Hello everyone, welcome back to my another video. हामीले लास्ट भिडियोहरूमा कुरा गऱ्यौँ कसरी गुड हेबिटहरू बिल्ड गर्ने र त्यसपछि हामीले कुरा गऱ्यौँ कसरी ब्याड हेबिटहरूलाई हटाउने। तर हामीले कुनै पनि हेबिटहरूलाई बिल्ड गर्दाखेरि अथवा कुनै पनि कामहरूलाई सुरु गर्दा अथवा त्यो कामलाई कन्टिन्यू गरिराख्दा चाहिँ हामीलाई मोटिभेसन भन्ने फ्याक्टर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यदि हामीसँग कुनै पनि कामहरू गर्नको लागि मोटिभेसन छैन भनेपछि हामीले त्यो कामलाई सुरु नै गर्दैनौँ अथवा त्यो कामलाई हामीले कन्टिन्यू नै गर्दैनौँ। मोटिभेसन भन्ने कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आजको यो भिडियोमा हामीहरू कुरा गर्नेछौँ कसरी लाइफमा एभ्री टाइम अथवा हरेक समय चाहिँ मोटिभेटेड भएर बस्न सकिन्छ, आफ्नो पर्सनल काममा होस् अथवा प्रोफेसनल काममा हामी कसरी हरेक समय आफूलाई मोटिभेटेड राख्न सक्छौँ, यसैको बारेमा आज हामी डिटेलमा कुरा गर्नेछौँ। So without wasting any more time, let's get started. सन् 1955मा जब क्यालिफोर्नियामा डिज्नील्यान्ड भर्खरै सुरु भएको थियो, त्यहाँ एउटा 10 वर्षको केटा आफ्नो लागि काम खोज्दै आउँछ। त्यो समयमा लेबर लहरू त्यति इफेक्टिभ नभएको कारणले गर्दा त्यो 10 वर्षको केटाले त्यहाँ गाइड बुक सेल गर्ने काम पनि पाउँछ। त्यसको एक वर्षपछि उसलाई त्यहाँको म्याजिक सपमा काम दिइन्छ र त्यहाँ उसले म्याजिक ट्रिकहरू पनि सिक्छ। त्यसको साथसाथै उसले त्यहाँ आउने मानिसहरूलाई जोकहरू सुनाउन थाल्छ र त्यहाँ आउने मान्छेहरूलाई जोक सुनाएर हँसाए बापत त्यो मान्छेहरूले केही पैसा टिप्स पनि दिने गर्छन् त्यो केटालाई। र उसले त्यसपछि रियलाइज गर्छ कि उसलाई म्याजिक ट्रिक देखाउनमा भन्दा पनि जोकहरू सुनाउनमा बढी इन्ट्रेस्ट रहेछ भनेर। त्यसपछि उसले म एक दिन फेमस कमेडियन बन्छु भनेर सोध्छ। अनि त्यो केटा 15-16 वर्षको हुँदा लस एन्जलसको सानतिनो क्लबहरूमा पर्फर्म गर्न सुरु गर्छ, जहाँ थोरै मानिसहरू हुन्थे र त्यो केटाको स्ट्यान्डअप पनि केही मिनटको मात्र हुने गर्थ्यो। उसको पर्फर्मेन्सहरू त्यति राम्रो हुँदैन थियो, तैपनि एभ्री टाइम जब उसले पर्फर्म गर्थ्यो केही बेटर भइरहेको जस्तो उसलाई लाग्थ्यो। पहिला सुरु सुरुमा उसको पर्फर्मेन्सहरू 1देखि 2 मिनटसम्मको मात्र हुने गर्थ्यो, तर केही समयपछि उसको पर्फर्मेन्सहरू 5 मिनटसम्मको हुन थाल्यो। त्यसको एक वर्षपछि उसले 10 मिनटको सोहरू पर्फर्म गर्न थाल्यो र जब ऊ 19 वर्षको पुग्यो उसले प्रत्येक हप्ता 20 मिनटको सो पर्फर्म गर्न थालिसकेको थियो। उसले आफ्नो स्ट्यान्डअपको कलालाई इम्प्रुभ गर्दै लगिरहेको थियो। अनि उसले त्यसपछिको 10 वर्ष आफ्नो कमेडियन बन्ने सपनालाई लिएर आफ्नो स्ट्यान्डअप पर्फर्मेन्समा एक्सपेरिमेन्ट, जोकहरूमा एडजस्टमेन्ट र प्र्याक्टिस गरि नै रह्यो। फाइनल्ली कमेडियन बन्ने सपना बोकेर अघि बढेको लगभग 20 वर्षपछि उसले सफलता हासिल गर्यो। त्यो समयमा उसले 63 दिनमा 60वटा सहरहरूमा आफ्नो सोहरू पर्फर्म गर्यो। त्यसपछि 80 दिनमा 72 सोहरू, त्यसपछि 90 दिनमा 85वटा सहरहरूमा पर्फर्म गर्यो। त्यो कमेडियन त्यो समयको सबैभन्दा फेमस कमेडियन थियो। उसको हरेक सोहरूमा लगभग 15-20 हजारजना अडियन्सहरू हुने गर्थे। अनि त्यो कमेडियनलाई आफ्नो समयको सबैभन्दा पपुलर र सबैभन्दा सक्सेसफुल कमेडियनको रूपमा पनि गनिन्छ। त्यो कमेडियन अरू कोही नभएर Stephen Glenn Martin aka Steve Martin थिए, जुन चाहिँ अमेरिकन कमेडियन, एक्टर, प्रोड्युसर र म्युजिसियन पनि हुन्। उनी आफ्नो कामले गर्दा संसारभरि पपुलर छन्। उनले 5वटा ग्रामी अवार्ड्स, एउटा प्राइम टाइम एमी अवार्ड्स र एउटा अनररी एकाडेमी अवार्ड अथवा ओस्कर अवार्ड पनि पाइसकेका छन्। स्टिभ मार्टिनको यो स्टोरीले हामीलाई एउटा फेसिनेटिङ पर्सपेक्टिभ देखाउँछ। यदि हामीले कुनै पनि ह्याबिटहरूमा लामो समयसम्म काम गऱ्यौँ भनेपछि कस्तो सफलता हामीले हासिल गर्न सक्छौँ भन्ने एउटा इक्जाम्पल हो। हामी कुनै पनि काममा सफल बन्नको लागि हामीले एकदमै लामो समयसम्म त्यो कामलाई प्र्याक्टिस गरिराख्नु नै पर्छ। हामीले त्यसमा चाहिँ आफूलाई इम्प्रुभ गरि नै रहनुपर्छ। स्टिभ मार्टिनकै शब्दमा भन्नुपर्दा उनले 10 वर्ष सिकाइमा लगाए, त्यसपछिको 4 वर्ष उनले आफ्नो कलालाई इम्प्रुभ गर्नमा लगाए, त्यसपछिको 4 वर्ष चाहिँ उनले एकदमै धेरै सक्सेस पाए। किन कोही मानिसहरू आफ्नो काममा चाहिँ वर्षौँ वर्षसम्म लागिराख्न सक्छ, तर कोही मानिसहरू आफूले गर्नुपर्ने काम पनि सुरु गर्न सक्दैन? किन कोही स्टिभ मार्टिन जस्तो मान्छे आफ्नो कलालाई इम्प्रुभ गर्नको लागि अथवा आफूलाई इम्प्रुभ गर्नको लागि हरेक दिन लगाउँछ र कोही हामी जस्तो मानिसहरू जसले आफूले गर्नुपर्ने कामहरू गर्नको लागि पनि एकदमै गाह्रो पर्छ? किन हुन्छ त यस्तो? यो सबैको पछाडिको मेन फ्याक्टर भनेको मोटिभेसन हो। किनकि जब मानिससँग एउटा कुनै मोटिभेसन हुँदैन त्यसपछि चाहिँ त्यो मान्छेले काम सुरु नै गर्दैन अथवा त्यो काम सुरु गरे तापनि उसले कन्टिन्यू गरिराख्नै सक्दैन। र धेरै साइन्टिस्ट र रिसर्चरहरूले यसको बारेमा रिसर्च गर्दै जाँदाखेरि उनीहरूले भेटेको फाइन्डिङहरूमध्ये एउटा सबैभन्दा कमन फाइन्डिङ भनेको चाहिँ मानिसहरूलाई कुनै पनि काममा मोटिभेटेड हुनको लागि अथवा त्यो काममा फुल्ली फोकस भएर लाग्नको लागि मानिसहरूलाई चाहिँ म्यानेजेबल डिफिकल्टी चाहिन्छ अथवा म्यानेजेबल च्यालेन्जेसहरू चाहिन्छ। किनकि हाम्रो ब्रेनलाई च्यालेन्जेसहरू मनपर्छ, तर च्यालेन्जेस भनेको धेरै गाह्रो हुनु भएन अथवा धेरै सजिलो पनि हुनु भएन, हाम्रो क्षमताभन्दा बाहिरको च्यालेन्जेसहरू पनि हुनु भएन, जस्ट म्यानेजेबल च्यालेन्जेसहरू चाहिन्छ। जस्तै इक्जाम्पलको लागि हामी ब्याडमिन्टन खेल्छौँ र हाम्रो अपोनेन्ट 8 वर्षको बच्चा छ भनेपछि हामीले एभ्री टाइम जित्छौँ। त्यसै कारणले गर्दा चाहिँ हामी बोर हुन्छौँ। किनकि यो एकदमै इजी हुन्छ। र त्यसको अपोजिटमा हेर्नुपर्दा यदि हामी कुनै प्रोफेसनलहरूसँग ब्याडमिन्टन खेल्न थाल्यौँ भनेपछि हामी सक्दैनौँ, हामीले एभ्री टाइम हार्छौँ। अनि त्यो बेलामा पनि हामीलाई ब्याडमिन्टन खेल्नको लागि बोर लाग्न थाल्छ। र त्यसको साथसाथै अर्को उदाहरण लगाउँ, यदि हामी आफ्नै लेभलको प्लेयरसँग खेलिरहेको छौँ जुन प्लेयर चाहिँ हामीसँग एकदमै कम्पिटेटिभ छ, कुनै गेम हामीले जित्छौँ, कुनै गेम अपोनेन्टले जित्छ। यसमा चाहिँ हाम्रो 50-50 चान्सेसहरू छ भनेपछि हामी त्यो गेममा फुल्ली कन्सन्ट्रेट हुन्छौँ, किनकि हामीलाई थाहा छ हामीले कुनै मिस्टेकहरू गऱ्यौँ भनेपछि हामी हार्छौँ अथवा हामीले अलिक बढी फोकस गऱ्यौँ भनेपछि हामीले जित्छौँ। सो यो भनेको चाहिँ अप्टिमल जोन अफ डिफिकल्टी हुन्छ, किनकि हामीले हरेकचोटि हार्यौँ भनेपछि हामीलाई खेल्न मन लाग्दैन र त्यसको अपोजिटमा हामीले हरेक गेम जित्यौँ भने पनि हामीलाई बोर लाग्न थाल्छ, किनकि त्यो त एकदमै सजिलो हुन्छ। सो हामीले कुनै पनि काममा लङ टर्मसम्म मोटिभेटेड भएर बस्नको लागि चाहिँ हामीलाई अप्टिमल लेभल अफ च्यालेन्जेस चाहिन्छ। हामीले त्यस्तो कामहरू गर्नु पर्यो जुन चाहिँ हामीलाई धेरै सजिलो पनि नहोस् र धेरै गाह्रो पनि नहोस्, ठिक्क आफ्नो लेभलमा तर अलिकति च्यालेन्जिङ। यस्तो कामहरू भयो भनेपछि हामी हरेक समय मोटिभेटेड हुन सक्छौँ। जब हामीले कुनै पनि कामहरू सुरु गर्छौँ, सुरुवातमा चाहिँ हामीले एकदमै सजिलो राख्नु पर्यो। तर यदि सुरुवातमा नै हामीले गाह्रो राख्यौँ अथवा हाम्रो करेन्ट एबिलिटिज भन्दा पनि बाहिरको कामहरू गर्न सुरु गऱ्यौँ भनेपछि एकदमै गाह्रो पर्छ। सो पहिला सुरुमा चाहिँ हामीले इजी कामहरूदेखि सुरु गर्नु पर्यो अनि त्यसमा चाहिँ हामीले थोरै थोरै गर्दै चाहिँ च्यालेन्जेसहरू बढाउँदै जानु पर्यो। जस्तै मलाई कुनै म्याराथनमा पार्टिसिपेट गर्नु छ, त्यसको अर्थ त्यो म्याराथनको लागि प्र्याक्टिस गर्नको लागि हामी हरेक दिन बिहान उठेर 10 किलोमिटर 20 किलोमिटर रनिङ गर्नुपर्छ भन्ने छैन। पहिलो दिनमा चाहिँ थोरै रनिङ गर्ने, दोस्रो दिनमा अलिकति बढाउने, धेरै बढाउने होइन, जस्ट अलिकति बढाउने, तेस्रो दिनमा अलिकति बढाउने। यसरी गर्दा चाहिँ हामीले आफ्नो काममा चाहिँ थोरै थोरै च्यालेन्जेसहरू बढाउन सक्छौँ जुन चाहिँ हाम्रो रिचमा छ अथवा हाम्रो एबिलिटिजको लेभलमै छ। यदि म आज 1 किलोमिटर रनिङ गर्छु, भोलि 5 किलोमिटर रनिङ गर्छु भने सकिँदैन। सो मैले चाहिँ आफूलाई करेन्ट एबिलिटिजभन्दा थोरै मात्र च्यालेन्जिङ टास्क दिनु पऱ्यो। जस्तै आज 1 किलोमिटर रनिङ गर्छु भनेपछि भोलि म 1 किलोमिटर र 100 मिटर बढी दौडिन सक्छु। सो यसरी गर्दा चाहिँ हामीले आफूलाई मोटिभेटेड राख्न सक्छौँ र हामीले कुनै पनि हेबिटलाई अथवा आफ्नो कामलाई चाहिँ कन्टिन्यू गरिराख्न सक्छौँ। सो हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ च्यालेन्जेसहरूले हामीलाई इङ्गेज गरेर राखिराख्छ। एक्कासी हामीले आफूलाई ठुलो च्यालेन्जेसहरू पनि दिने होइन, just optimal level of challenges, manageable difficulty अथवा म्यानेजेबल च्यालेन्जेस दियौँ भनेपछि चाहिँ हामीले हरेक दिन काम गर्न सक्छौँ अथवा हामीले त्यो कामलाई चाहिँ हरेक दिन कन्टिन्यू गरिराख्न सक्छौँ। हामीले आफूलाई हरेक दिन मोटिभेटेड राख्नको लागि चाहिँ च्यालेन्जेस र इम्प्रुभमेन्टको बिचमा चाहिँ डेलिकेट ब्यालेन्स चाहियो। यो दुईवटा बिचमा चाहिँ ब्यालेन्स भएन भने हामीले त्यो कामलाई कन्टिन्यू गरिराख्नै सक्दैनौँ। सो हामीले कुनै पनि कामहरू गर्दाखेरि हामीले त्यो कामलाई चाहिँ इजिली सुरु गर्ने, तर त्यसलाई चाहिँ अलिकति च्यालेन्जिङ बनाउँदै लैजाने। कुनै पनि काममा एक्सेल गर्नको लागि चाहिँ आफूलाई त्यसमा चाहिँ अलिकति च्यालेन्जेसहरू चाहिँ राखिराख्नु पर्यो, जसले चाहिँ आफूलाई इम्प्रुभ गरिराखोस्। हामीले यो कुरा पनि बुझ्नु पर्यो कि हामीले आफूलाई सजिलो च्यालेन्जेसहरू दियौँ भनेपछि हामी बोर हुन्छौँ, हामीले आफूलाई एकदमै गाह्रो च्यालेन्जेसहरू दियौँ भने पनि हामी बोर हुन्छौँ। हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ बोर्डमले चाहिँ हामीलाई आफूलाई इम्प्रुभ गर्नबाट रोक्छ। सो हामीले चाहिँ ध्यान दिनु पऱ्यो कि हामीले कुनै पनि काम गर्दाखेरि हामी बोर हुनु भएन र च्यालेन्जेसहरूले चाहिँ हामीलाई बोर हुन दिँदैन। र त्यसको साथसाथै हामीले आफूलाई च्यालेन्जेस मात्र दियौँ तर आफूलाई इम्प्रुभ गरिरहेको छैनौँ भनेपछि पनि हुँदैन। सो हामीले चाहिँ त्यो दुईवटा बिचमा चाहिँ ब्यालेन्स राखिराख्नु पऱ्यो। च्यालेन्जेस अनि इम्प्रुभमेन्टको बिचमा चाहिँ ब्यालेन्स भयो भनेपछि हामी हरेक दिन मोटिभेटेड भइराख्न सक्छौँ। यो मेथडलाई चाहिँ हामीले आफ्नो लाइफमा जुनसुकै काममा पनि युज गर्न सक्छौँ, चाहे त्यो पर्सनल काम होस् चाहे त्यो प्रोफेसनल काम होस्। सो आजको भिडियोमा यति नै थियो। होपफुल्ली तपाईँहरूले केही नयाँ कुरा सिक्नुभयो होला। तपाईँलाई भिडियो कस्तो लाग्यो? कुनै फिडब्याक, क्रिटिसिजम अथवा कुनै क्वेसनहरू छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। And I will see you in the next video. Peace.